सुन्नु न, खत्तमै भयो, बर्बादै भयो।
के भयो, के भयो?
अब यो घर बस्न लायकै भएन, म यसरी बस्नै सक्दिनँ।
के भयो?
सबै थोक सक्यो क्या, म बस्दिनँ यसरी।
भयो चाहिँ के त्यो भन्न पहिले।
नेटमा पैसा सक्यो, कसरी बस्नु अब?
नेटको पैसा सकिँदा संसार सकिन्छ?
ल हेर।
के न भएछ भनेर म त
संसार सकिँदैन, केहीको खबर पाइँदैन, कोहीसँग बोल्न पाइँदैन, मान्छे यहाँ भित्र कोचेर बस्नु पर्दैन नेट
मान्छे त नि, त मान्छे नि, तिमीहरूलाई नि के के न भएछ भनेर मान्छेको सातो पनि गयो। मेरो त यस्तरी कराउँछ लाग्छ कि भूकम्पै आयो, पहिरो नै गयो, बाढीले सबै बगायो। कुरा ठिक्क परो, यो ठाडो जतिखेर घोचिरहन्थिस् राम्रो भयो।
केही नबोल्नु न पहिले त के को राम्रो भयो? त्यो नेटवालालाई फोन गरेर चाँडो पहिले पैसा हाल्दा भन्नु त्यहाँ नेटमा पैसा चाँडो।
के के न भयो जस्तो गरेर
बरु भरे बेलुका भात नखाउँला, पैसा त्यो वाइफाईमा पैसा हाल्नु चाँडो फोन गर्नु।
यति राम्री वाइफ चाहिँ मलाई वाइफाई चाहिँदैन।
के को?
कुरा बुझे छोड, पर्दैन अहिले हाल्नु।
पैसा हाल्नु भन्यो भने म तपाईँलाई न खाजा न खाना म केही पाउनुहुन्न, मैले भनिदिएको छु।
होइन, आजकल त घरमा नेट भएन भने त इज्जतै हुँदैन, सम्मानै छैन, घर घर जस्तै हुँदैन, मान्छे मान्छे जस्तै हुँदैनन्। हँ? घरका परिवारभन्दा नेटको धेर प्यारो भइसक्यो। बुढोले के खायो, के गर्यो, कसो छ, के छ मतलब छैन, नेट सक्यो, के भयो, राम्रो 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 सको सको यो इन्टरनेटले सको, सबैलाई सको, बौला बनायो, सबै बौला आदि सबका दिमाग आदि फुस्किसकेको छ, सब डिप्रेसनमा गइसके।